भनौँ, एमओपी भनौँ, एसएसपी भनौँ, कुनै पनि प्रकारको इनअर्ग्यानिक फर्टिलाइजर जुन जसलाई भन्छौँ हामी, त्यो हामी व्यवहार गर्दैनौँ। हाम्रो पुर्खाले पनि गर्थेन, हाम्रो बाबाले पनि गर्थेन, हाम्रो अहिले छोराछोरीले पनि गर्दैन, हाम्रो नातिनातिले पनि गर्दैन, हो कि होइन भन्नुहोस् है। तर हाम्रोमा अर्ग्यानिक सर्टिफिकेसन छ सरकारकोबाट, जुन चाहिँ पक्का सर्टिफिकेसन, सर्टिफाई गरेर दियो, सर्टिफिकेट दिएको हुन्छ नि, अर्ग्यानिक सर्टिफिकेसन भनेर, त्यस्तो त हाम्रोमा छैन नि त अहिलेसम्म। हामीले कुनै पनि हेक्टरको एउटा क्लस्टर बनाउँछौँ, क्लस्टर क्लस्टर बनाएर तपाईँहरूलाई त्यो ट्रेनिङ पनि हुन्छ, तपाईँहरूको त्यो क्लस्टरको एउटा ग्रुप हुन्छ। सपोज सम्झिनुहोस्, 100 जना फार्मर्सहरू, 100 जना फार्मर्स लिएर 20 हेक्टर भयो अरे, या त सम्झिनु 20 जना फार्मर्सको जमिन लिएर 20 हेक्टर भयो अरे, तपाईँहरूको एउटा ग्रुप भयो। त्यो ग्रुपले ग्रुप ग्रुप हिसाबमा वेस्ट बङ्गाल गभर्मेन्टसँग रिजनल
फिमेल छ भनेर, तर के भयो? फिमेल थिएन, उनीहरू मऱ्यो। बुझ्नुभयो? यो एट्र्याक्ट गरेर फिमेलको गन्धले के भयो? यो गर्नु। बुझ्नुभयो यहाँसम्म?
अदुवाको सिडै ठिक हुनु पर्यो।
यसो बुद्धि लगाएर यसो सोच्नु न, अदुवामा रोग लाग्नुको लागि प्रथम कुरो के चाहिन्छ?
बिजन राम्रो हुनु पर्यो।
बिजन राम्रो भयो भने त रोगै लाग्दैन। उल्टा भयो।
सेवामा कृषि निर्देशक, जोरबङ्लो सुकियापोखरी, दार्जिलिङ। कर्म नै धर्म, मानव सेवा नै लाभ प्राप्त गर्ने कुरो सर्वविदितै छ। हजुरको दिशा निर्देशनमा पहाडी भेगका कृषि ग्रामवासीको हितार्थ अनेकौँ विभागीय कार्यहरू कार्यान्वयन गर्दै कृषक वर्गको।
हजुर, नमस्कार। मेरो नाम चाहिँ डाक्टर डेनिस राई, म एसिस्टेन्ट डाइरेक्टर अफ एग्रिकल्चर, जोरबङ्गला सुकियापोखरी ब्लकमा कार्यरत छु। र आजको जुन चाहिँ हाम्रो एउटा कार्यक्रम छ, यो एउटा ट्रेनिङ कम डिस्ट्रिब्युसनको प्रोग्राम हो। र यो चाहिँ एउटा स्किम हाम्रोमा आत्मा भन्ने एउटा स्किम छ, एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सी भन्छ। त्यो आत्माको अन्डरमा चाहिँ हामीले आजको दिनमा यहाँ पोख्रेबुङ लेप्चा गाउँमा चाहिँ, पोख्रेबुङ 1 जिपी अन्तर्गत लेप्चा गाउँमा चाहिँ हामीले हाम्रो एउटा बिफ्याक के अरे कमिटी छ, कमिटीको माध्यमबाट हामीले रेजोल्युसन लिएर चाहिँ हामीले यहाँ लेप्चा गाउँमा योपालि दिउँ, अर्को पालि अर्को कुनै जग्गामा गरौँ भनेर चाहिँ एउटा माइन्युट निकालेर चाहिँ हामीले आजको दिनमा यहाँनिर चाहिँ हामीले जस्तो सुन्तलाको बिजन, त्यहाँदेखिको हाम्रो बाख्रा, कुखुरा, साथसाथै एग्रोनेट, भेजिटेबलको सब्जीहरू, दालको सिडहरू, यो कुरोहरू चाहिँ उहाँहरूलाई प्रपरली हामीले ट्रेनिङ दिएर, फार्मर्सहरूलाई प्रपरली ट्रेनिङ दिएर चाहिँ हामी आजको दिनमा उहाँहरूलाई ह्यान्डओभर गर्दैछौँ, ताकि यहाँको फार्मर्सहरूले यसलाई आफ्नो एउटा जीविकाको रूपमा राम्रोसँगले गरेर, राम्रोसँगले रोपेर, उमारेर यसबाट केही उनीहरूलाई कुनै पनि प्रकारको एउटा, होइन, फाइनेन्सियली यदि अब फिडब्याक या त फाइनेन्सियली उनीहरूलाई कुनै प्रकारको प्रफिट भयो भने यसलाई नै हामी अब सफलता सम्झिन्छौँ। त्यही हेतुले आज हामी यहाँनिर प्रोग्राम गरिरहेको छौँ र एकदमै राम्रो प्रोग्राम भइरहेको छ। यहाँको लेप्चा गाउँको मान्छेहरू अघि धेरै दिन अगाडिदेखिको बसेर अहिले पनि ट्रेनिङ कन्टिन्यू नै चलिरहेको छ र यस्तो प्रोग्रामहरू हामी भविष्यमा पनि गर्नेछ। साथसाथै हामी अरू जग्गातिर पनि यसरी अब छराएर लानेछौँ। यही
भन्छु। यो पोख्रेबुङ GP 2मा, GP 1मा सुकेपोखरी जोरबङ्गलो पञ्चायत समिति साथै एग्रिकल्चर डिपार्टमेन्टको तत्वावधानमा हामीले यहाँनिर आज एउटा एग्रिकल्चर ट्रेनिङ पनि गरायौँ र आज यहाँनिर चाहिँ हाम्रो एग्रिकल्चर डिपार्टमेन्टबाट यो सुन्तलाको प्लान्टहरू, बाख्राहरू, कुखुराहरू हामी वितरण गर्नु लागिरहेछौँ।
GP 1 हो।
र अहिले हाम्रो क्लास हुँदैछ एग्रिकल्चर विषय लिएर, खेतीपाती विषय लिएर। यो क्लास सिद्धिएपछि हामी यो यहाँको जागरुक कृषकहरूलाई हामी यो उन्नत जातको सुन्तलाको वितरण गर्दछौँ। र म सुकेपोखरी जोरबङ्गलो ब्लकको एग्रिकल्चर डिपार्टमेन्टको कर्माध्यक्ष मिङमन शेर्पा, साथै हाम्रो एडिओ डेनिस सर, साथै हाम्रो यहाँ सब डिभिजनबाट आउनुभएको डिस्ट्रिक्ट एसिस्टेन्ट डाइरेक्टर सरहरू हुनुहुन्छ। र यहाँ आज हाम्रो कृषक दाजुभाइहरूको जमात पनि एकदमै राम्रो हुनुभएको छ र खुसी लाग्यो। यसरी कृषि विषय लिएर चाहिँ उहाँहरूले एकदमै तत्परता देखाइरहनु भएको छ र उत्तरोत्तर भविष्यमा उहाँहरूले यो कृषि गरेर उन्नति गर्नुहुनेछ भन्ने म पूर्ण आशा राख्दछु एउटा कर्मदक्षको हैसियतमा।
हजुर सर, यस्तो कार्यहरू त हजुरहरूले त यो कार्यशालाहरू त राख्दै आउनुभएको छ नि होइन?
हजुर।
यो ठाउँमा राख्नुभयो, अब अर्को ठाउँमा राख्नुहुन्छ, यस्तो गरिरहनु हुँदैछ नि होइन?
हजुर, हामीले राङमुङ बस्तीको ग्राम पञ्चायत अन्तर्गत त्यहाँ धेरैपल्ट यस्तो खालको कार्यक्रमहरू गऱ्यौँ। यो भन्नाले हामीले यो हाम्रो डिपार्टमेन्ट सोसियल कन्जर्भेसन डिपार्टमेन्ट छ, त्यहाँबाट पनि हामीले धेरै यो कार्यहरू गऱ्यौँ। लुङलुङ बस्तीमा पनि हामीले खासमा पनि यस प्रकारको कार्यक्रमहरू गरिसकेका छौँ। राङमुङ बस्तीमा पनि गरिसकेर हामी यो पोखरेबुङ बस्तीमा सुरुवात गर्दैछौँ। फेरि फेरि पनि पोखरेबुङ बस्तीको विभिन्न ग्राम पञ्चायतमा हामी यस्तै प्रोग्राम राखेर उहाँ कृषकहरूलाई हामी सपोर्ट गर्नेछौँ, सहयोग गर्नेछौँ। धन्यवाद।
म Rabden Bhutia, Assistant Director of Agriculture Admin, Sadar Sub Division, Darjeeling. र आज हामी यहाँनिर पोखरेबुङको लेप्चा गाउँ 2 नम्बरमा छौँ, सुकिया पोखरी ब्लक अन्तर्गत। र आज चाहिँ यहाँनिर आत्मा भन्ने एउटा प्रोजेक्ट छ है हाम्रो एग्रिकल्चर डिपार्टमेन्टको, एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सी भन्ने, र त्यसको अन्तर्गत एउटा वान डे नन रेसिडेन्सियल ट्रेनिङको लागि हामी यहाँनिर आएका छौँ। र आज चाहिँ विशेष गरेर यहाँनिर सुन्तला खेतीमा विषय लिएर, सुन्तला खेती विषय लिएर यो ट्रेनिङ हुन गइरहेको छ। र हामी यहाँ सुकिया पोखरी ब्लकको तत्त्वावधानमा र म दार्जिलिङ सब डिभिजनबाट अनि उहाँ हाम्रो कालिम्पोङबाट प्रोफेसर साजिद अली पनि आउनुभएको छ। उहाँ चाहिँ कालिम्पोङ आरआरएसबाट आजको ट्रेनिङ दिनको लागि उहाँ आउनुभएको छ।
हजुर सर, अब जस्तो कि यहाँ कृषि गरिँदैछ, अलिकति म हजुरलाई आजको ट्रेनिङबाट अलिकति म बाहिर जान्छु।
हजुर हजुर
यो जस्तो यो कृषिमा यहाँ गरिरहेको छ, हजुरलाई त थाहै छ, यो पोखरेबुङ क्षेत्र 1978 एटिजमा त यो मोडल भिलेज थियो, तर बादमा आएर वन्य प्राणीको अतिक्रमण प्लस मार्केट फेसिलिटी पनि नभएको र गर्दाखेरि ह्रास भइरहेको छ र कृषिलाई उँभो लाउनुको लागि अब उसो के गर्नु पर्ला त?
हजुर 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 हजुर, यही अब यो विशेष गरेर यो सबै ब्लकमा नै यही प्रब्लमहरू हामी सुन्छौँ है। जब पनि हामी कृषकहरूको नजिक जान्छौँ, यसरी ट्रेनिङहरूमा जाँदाखेरि सबै जग्गा नै वन्य प्राणीको उत्पीडन है, उत्पात बढेर गएको छ। र त्यसले गर्दाखेरि कतिजना यो पोखरेबुङ, यो तपाईँको सुकिया पोखरीकै ब्लकमा पनि धेरैजना यो बँदेल मृगहरूको उत्पातले गर्दा अहिले धेरै यहाँनिर प्राइभेट टी गार्डनहरू पनि पट्टि पनि मान्छेले धेरै सिफ्ट गरेको छन्। र त्यस्तै पाराले अब कृषकहरूले कृषि त गर्नै पर्यो है, खेतीपाती त गर्नै पर्यो। र जुन चाहिँ कुराहरूमा चाहिँ यो जङ्गली पशुहरूले, वाइल्ड एनिमल्सहरूको जुन चाहिँ कम्ती उयो हुन्छ, त्यो कुराहरूतिर धेरैले सिफ्ट गर्छन् है। कतिले अहिले फ्रुट अर्चार्डहरूपट्टि पनि लागेको छन्, त्यस्तैहरू छ। र गर्नेले अलिअलि आफ्नै है घरको लागि पनि उनीहरूले बारेर है अलिकति फेन्सिङ गरेर कम्ती मात्रामा, ठुलो एरियालाई त गर्नु सकिँदैन, र त्यस्तो प्रकार पनि आफ्नो जीविका धान्नको लागि उहाँहरूले आफ्नो प्रयासमा त्यसरी गरिरहेका छन्।